काङ्ग्रेसलाई शुभकामना छ। नेकपा फुट्यो भने खुट्टो हल्लाएर कोठा बसी बसी खान पुग्छ। बधाई छ, शुभकामना छ, कामना गर्नुस्। कार्यकर्ताको भावनामाथी बन्चरो हानेर शक्तिको तुजुक नदेखाउँदा हुन्छ। त्यो सबैलाई चुनौती हो, यो वा त्यो कुरा होइन। एउटा सरकारले 3.5 वर्ष बिताउन पाएन, गिरिजा बाबुको सरकार जो बहुमत थियो नेपालमा, यो अस्थिरताको खेल किन? सरकारमा नबसिया कोही नेता छन्? मैले पनि झन्डा हल्लाएँ नि 2 वर्ष। नचाहिएको हल्ला, बजारमा जे चलो त्यही कुरालाई आधार र प्रमाण बनाएर पार्टीमा समस्या सिर्जना गर्नुहुन्न। नेकपाको जहाज, दुईटा पाइलटले चलाएको जहाज आकाशमा फनफनी घुमो, जहाजमा अस्ति चिल ठोकिया जस्तो कुनै चिज ठोकियो भने यो जहाज दुर्घटना हुँदा काङ्ग्रेस पनि रमाउन आवश्यक छैन। के हुन्छ भन्ने कुरो काङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि थाहा।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नमोबुद्धलाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
र नेताहरूलाई एउटा मात्रै चुनौती हो, दायित्व बोध गरेर कदम चाल्नुहोस्, जवाफदेहिता बोकेर कदम चाल्नुहोस्। घुर्की र धम्की कसका नाममा दिने? कार्यकर्ताका नाममा होइन। सरकारको स्रोत जनता, पार्टीहरूको स्रोत पनि जनता, शक्तिको स्रोत जनता। शक्ति एकातिर शक्तिको स्रोत जनता, राजनीतिक पार्टी प्रणालीको हिसाबले, राजनीतिक व्यवस्थाको हिसाबले, अनि पार्टीमा चाहिँ शक्तिको स्रोत को? कार्यकर्ता। कार्यकर्ताको भावनामाथि बन्चरो हानेर शक्तिको तुजुक नदेखाउँदा हुन्छ। त्यो सबैलाई चुनौती हो, यो वा त्यो कुरा होइन। त्यसैले तपाईँहरू कोही नेकपा समर्थक विचलित नहुनुहोस्। काङ्ग्रेसलाई शुभकामना छ। नेकपा फुट्यो भने खुट्टो हल्लाएर कोठा बसी बसी खान पुग्छ। बधाई छ, शुभकामना छ, कामना गर्नुहोस्। किनभने मैले अघि पनि उल्लेख गरेको छु, काङ्ग्रेस कमजोर हुँदा 17 सालमा काङ्ग्रेसभित्र झगडा हुँदा बीपीको सरकार त्यहीँबाट ध्वस्त बनाउँदा मातृकाले सुरुमै हमला गर्दा त्यही पार्टीभित्रबाट के भयो? त्यो जगमा 17 सालको पृष्ठभूमि तयार भएको थियो। त्यसैले निर्वाचित सरकार पनि 2 वर्ष टिकेन। 15 सालमा चुनाव भयो, 17 सालमा कु। 46 सालपछि एउटा सरकारले 3.5 वर्ष बिताउन पाएन, गिरिजा बाबुको सरकार जो बहुमत थियो नेपालमा, यो अस्थिरताको खेल किन? सरकारमा नबसिया कोही नेता छन्? मैले पनि झन्डा हल्लाएँ नि 2 वर्ष। एउटा फरेब उठो, मैले न्यायिक निरूपणका निम्ति न्यायिक परीक्षणमा गएको छु। सबै गरौँ न, अनुरोध छ मेरो। सारा शङ्काहरू लाग्छन् भने व्यक्ति व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको कुरा सुरु गरौँ, नापजाँच गरौँ, अवैध सम्पत्ति छ भने सबै राष्ट्रियकरण गरौँ न, त्यतातिर फर्किन नसक्ने। अनि विभिन्न व्यापारीका नाममा लुकाइएका अथवा आफन्तका नाममा लुकाइएका छन् भने त्यो पनि खोजीनीति गरौँ। ठिक छ, देश बनाउने त्यसै गरी हो भने निजी सम्पत्तिहरू ध्वस्त बनाऊँ अनि मात्रै कुरा गरौँ, होइन भने नचाहिएको हल्ला, बजारमा जे चलो त्यही कुरालाई आधार र प्रमाण बनाएर पार्टीमा समस्या सिर्जना गर्नुहुन्न। नेकपाको जहाज, दुईटा पाइलटले चलाएको जहाज आकाशमा फनफनी घुमो, जहाजमा अस्ति चिल ठोकिया जस्तो कुनै चिज ठोकियो भने यो जहाज दुर्घटना हुँदा काङ्ग्रेस पनि रमाउन आवश्यक छैन। के हुन्छ भन्ने कुरो काङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि थाहा हुन्छ। बहुमत लिएर आउला, बहुमत लिएर आउन सक्ने आधार भए परिस्थिति निर्माण भए पो ल्याउला। अनि यहाँ राजा आउरे, अलिअलि प्रदर्शन, भाडाका मान्छे हुन्छन्, तर एउटा कुरा म बहुत स्पष्ट राख्न चाहन्छु, यति बलिया राजनीतिक पार्टीहरू, आन्तरिक झगडा छ काङ्ग्रेसमा पनि नेकपामा पनि द्वन्द्व हुन्छ, त्यो साधारण कुरा हो, त्यो मिल्दै जान्छ, तिनीहरूलाई त्यो बोझले थिच्छ, दायित्वको बोझले। अलिअलि तल तलबाट बेला बेलामा नेताले घुर्की लाउँछन्, हामीले थर्काउनुपर्छ, त्यही हो। त्यो त हो। काङ्ग्रेस, नेकपा, अरू जस्ता पार्टीहरू जो लोकतन्त्रका निम्ति लडेर आए। हिजो हामीले लोकतन्त्रको कुरा गर्दाखेरि जेल जानु पर्यो, लौरी खानु पर्यो। आज राजावादीहरूले खुल्लमखुला जुलुस निकाल्दा, साइसाइ र सुइसुई गर्दा पुलिसले लबाटो लगाएको छ। राजतन्त्र र गणतन्त्रको फरक त्यति त हुँदो रहेछ नि। इतिहासले निकालिदिएको, इतिहासले पन्छाएको कृत्रिम राजतन्त्र थियो, पछि कुनै स्वाभाविक राजतन्त्र पनि थिएन। ज्ञानेन्द्रको शासनकाल त कृत्रिम थियो नि, ऊ स्वाभाविक हो र? व्यक्तिको, वंशको, परिवारको नाममा वीरता देशलाई बनाउने कुरा यो आज 21औं शताब्दीको चेतनाले स्वीकार्छ। जोसित रिस उठे पनि, केपी ओलीसित रिस उठे पनि, पुष्पकमलसित रिस उठे पनि, देउबासित रिस उठे पनि नेपाली जनताले त्यो गल्ती गर्दैन। जनता त्यति अगाडि छन्, त्यो बुझ्नुपर्छ। र अब माघ नजिकै आयो, लावण्य देशको राजा चाहिया हो भनेदेखि स्वस्थानीको बेला जस्तो राजावादीहरूले जहाँ जहाँ जुलुस निकाल्नुपर्छ निकाले हुन्छ, बाँकी केही हुनेवाला छैन। तर आफैभित्र राजनीतिक व्यवस्थाका, समाज सञ्चालनका, डेमोक्रेसीलाई उन्नत बनाउने चिजका सञ्चालकहरू, त्यसका चालक शक्तिहरू काङ्ग्रेस एमालेमा, के एमाले सरी के भन्छ नेकपामा कुनै खालको फेरि दुर्दशाहरू भइरहने हो भने चाहिँ कुनै पनि आपद बाजा बजाएर आउँदैन, चलाउने कता कता हुन्छन्, त्यस्तो हुन सक्दछ। त्यसैले विकासको प्रक्रिया जुन भएको छ, म जोड्दै थिएँ, राजनीतिक अस्थिरता भयो भने बनिरहेका बाटा के हुन्छ? अहिले कोभिड, मैले त्यो पनि गर्दै थिएँ, कोभिडसित पनि सामना, नाकाबन्दीसित पनि सामना, भूकम्पसित पनि सामना गरेर जिम्मा लिएको ताला चाबी त्यो पनि 5 वर्षलाई, 5 वर्षमा विकासको जग बसाल्ने हो। अहिले यहाँको नगर प्रमुखले जे विकासको जग बसाल्नुहुन्छ, आउँदो मेयरको निम्ति त्यति नै भारी भरकम हुन्छ। आउँदो मेयरको निम्ति 18 महिनापछि त चुनाव हुन्छ नि यो देशमा, डेमोक्रेसी अपहरण त हुन सक्दैन, चुनाव त हुन्छ, आवधिक चुनाव हुनैपर्छ, परीक्षण हरेक जनताबाट हुनुपर्छ, त्यो कुरा हो। त्यसैले मेरो अनुरोध के हो भने अहिले जग बसाल्ने बेलामा भुइँमाना भाँडाको भएर जानु आवश्यक छैन। काङ्ग्रेसबाट नि सिकुन्, आफैबाट पनि सिकुन्, यस खालको कुरा कसैले नगरुन्। यो नेकपा बाँच्दिनै पर्छ भन्ने कुरा होइन। नेकपाको जीवन नेता कार्यकर्ताको हातमा मात्रै छैन, जनताको हातमा छ नि आजको नेकपाको। र संसारमा नेपाल नै सायद त्यो देश हो जहाँ इलेक्सनद्वारा नेपालमा पहिलोपल्ट माइनोरिटीको गभर्मेन्ट पनि बन्यो, इलेक्सनद्वारा नै नेपाल नै हो पहिलोपल्ट कम्युनिस्ट पार्टीकै नाममा एकल राज्य सत्ता भएका देशमा छोडिदिउँ, चाइनामा के, उत्तर कोरियामा के, भियतनाममा के, लाओसमा के, क्युबामा के, यो छोडिदिउँ। जहाँ डेमोक्रेसी सहितको कम्युनिस्ट पार्टी छ त्यहाँ चुनाव जितेर आउने तागत, भोलि जनताबाट निर्वाचित हुनुपर्ने तागत, यो रेकर्ड ब्रेक हो दुनियाँमा। त्यो रेकर्ड ब्रेकलाई निर्माण, परिवर्तन र सुखतर्फ लानुपर्छ, यो कुरा हो नि। यो कुरा भुलेर पद त 5 वर्षपछि ले भइगयो नि। महाधिवेशनमा पनि चुनाव लड्न मन लागे चुनाव लड्ने, सहमति गर्न मन लागे सहमति गर्ने, कार्यकर्तालाई मात्रै लडाउने, कार्यकर्ता उचाल्ने, नेता मिल्ने पनि अब सम्भव छैन। कार्यकर्ता उचालेर नेताले फुटाउन पनि सम्भव छैन, किनभने नेता बराबर छन् कार्यकर्ता अहिले। आज त्यो सूचनाको अन्धकार लागेको युग होइन, कहिले गलत सूचना आउलान् कहिले सही, तर कार्यकर्ताले जनताले विश्लेषण गरिरहेका हुन्छन् र नेकपा त्यहाँ छ। अहिले बिस्कुन यति छरिँदैछ, नभएका नचाहिएका बिस्कुन लिपिबद्ध गरेर त्यो आउने निर्वाचनमा ती कुरा अदालतबाट, अख्तियारबाट वा संसदका विभिन्न समितिहरूबाट पुष्टि भयो भने व्यक्तिहरू जो जो हुन् ती सबै सजायको भागीदार हुन्छन्, कुनै उन्मुक्तिको कुरा हुन सक्दैन। तर एउटा संस्थालाई नै आरोपित गर्ने कुरा, संस्थामाथि नै थोपर्ने कुरा, लिपिबद्ध गरेर जाने कुरा, त्यसले भोलि अहिले बिस्कुन छरेपछि भोलि उठाउँदै हैरान हुन्छ नेताहरूले, त्यो थाहा पाउनु।
किनभने नेताले त सजाइया मञ्चमा आएर भाषण गर्ने। आज तपाईहरुलाई कहाँ कहाँ बोलाएको छ, अघि रेशमजीले गर्नुभयो, गङ्गाबहादुर दोङजीले गर्नुभयो, जम्मै लाइन लाएर कान टट्टाउन्जेल कुरा उही हामीले गरिरहेका छौँ। तर पनि तपाईहरु आम जनसमुदाय, अब हामी नेता सुन्नै पर्यो। तपाईहरु कोही विभिन्न पार्टीका कार्यकर्ता, नेकपा, काङ्ग्रेस, अरू समाजवादी के के जो जो हुनुहुन्छ यहाँ ती, तर यो तरिकाले त देश बन्दैन नि। देशले लिएको लक्ष्य कहाँ पुग्ने हो? यो कोभिड अर्को सङ्कट आइदियो। यो 72 यताका सङ्कट भनेको मैले 72मै संविधान पहिलोपल्ट कार्यान्वयनमा गएको हो नि, व्यवहारिक कार्यान्वयनमा। त्योभन्दा अगाडि गएको थियो संविधान कार्यान्वयनको चुनौती, भूकम्पको चुनौती, नाकाबन्दीको चुनौती, कोभिडको चुनौती। त्यस्तो बेलामा ऊर्जा भरेर यत्रो दुईटा धार, दुईटा दृष्टिकोण, दुईटा स्कुलिङ, एकले अर्कालाई तथानाम भन्ने ठाउँबाट एकताबद्ध भएको बेलामा अरू कार्यकर्ता कराए त चुप लाग भन्नुपर्ने, नेताहरूको भाले भिडन्त, त्यो भिडन्त काम लाग्नेवाला छैन। यहाँ पनि म सुन्छु र अर्को एउटा कुरा पनि भन्छु, मतदाताहरूको सङ्ख्या घरमा बढ्या मतदाताको सङ्ख्या लिएर पार्टी प्रवेश गराएर चुनौती गर्नु छैन नेकपालाई। अहिले मतदाता सूची बढाएको छ अनि आफ्नै घरका सदस्यको प्रवेश गराउँदै हिँडेका छन् कोही कोही, त्यो छैन गाह्रो, यति सुविधा छ। अरूलाई त त्यस्तो आपत परिरहेछ नि, फेरि कम्पिटिटरहरूलाई फेरि त्यो ठिकै छ, आफ्नो काम गर्न पाइन्छ, किनभने लोकतन्त्रमा अर्को पार्टीको सम्मान गरिन्छ। एउटा मात्रै पार्टी भयो भने, एउटा मात्रै व्यवस्था भयो भने त्यो मोनोटोनस हो। बिहान नि गुन्द्रुक, बेलुका नि गुन्द्रुक, दिउँसो नि गुन्द्रुक भएपछि मान्छेले फालिदिन्छ त्यत्तिकै। बरु चाहिँ जङ्गलतिर के पाइन्छ त्यही खोज्दै हिँड्छ, हर्रो टर्रो बर्रो के के पाइन्छ त्यो खाएर स्वाद चेन्ज गर्छ। त्यसैले यो निरस समाज होइन, यो उत्साहित समाज हो। यो कुनै एउटा दलको दासी बन्ने समाज होइन, यो बहुदललाई स्वीकार गर्ने समाज हो। त्यस हिसाबले हामीले के गर्नुपर्छ भने चुनौतीहरू जुन छन् सबैले कम्पिटिसन गरौँ, स्वस्थ कम्पिटिसन गरौँ, सिद्धियो। त्यति भयो भने भइहाल्यो। यो देश त त्यस्तो देश हो, आफू हार्छु भन्ने थाहा पाएर नि गिरिजाबाबुले चुनाव गराउनै पर्यो र नेकपाले पनि थाहा पाउनुपर्छ, आफू हार्ने छ भने पनि 2 वर्षपछि चुनाव नगरे सुखै पाउँदैन। अनि स्थिरताको माग गरे पार्टीले एउटा एउटा गठबन्धन बनाएर तैँले छोड, मलाई अहिले राजीनामा मागेर मसित सँगै अर्को इच्छा गर्ने राम्ररी कमेडी हुनुहुन्थ्यो नि त, यता एक नम्बरमा पाइँदैन रे कमेडी, दुईमा के गर्ने भन्नुभयो, यो पल्ट मलाई दिनुहोस् भनेको थिएँ। अब मैले उहाँलाई हस्तान्तरण गर्न मिल्छ अहिले? अर्कोचोटि मिल्छ नि, किनभने पार्टी त्यही हो, सिधियो कुरा। हाम्रो सल्लाह त्यस्तो भएको थियो। भनेपछि यो खालको कुरा अहिले गरेर हुँदैन, एउटा विधिबाट जाउँ, हरेक कुराको आवधिक कुरालाई मानेपछि त्यसबाट जानुपर्छ। र बहुमत बहुमत भन्ने हो भने गाह्रो छ, अल्पमत अल्पमत भन्ने हो भने गाह्रो छ। यथार्थ र भावनाको प्रतिनिधित्व हुन्छ, गर्नुपर्दछ। यो नेकपाको कुरा हो। विकास निर्माणको कुरामा अब गत सालको एउटा अलिकति चाहिँ आज शुभकामनै शुभकामनाले भर्न मन लागेको, राम्रै गर्नुभएको छ, तर कतिपय कुराहरू अझै पनि गर्न चाहेर पनि सकिएको छैन। गत साल एउटा चिज के भयो भने म सहरीमा पनि हुँदा अलिकति एउटा पैसा खर्च गर्न सकिएन कि 25 करोड हालेको यो बाटोघाटो के के बनाउन, बस पार्क पनि छ नि, अब जम्मा 7 करोड मात्रै खर्च भयो। यो कुरा चाहिँ मैले चन्द्र माननीयजीसित जोड्न चाहन्छु। उहाँले भन्नुभयो कतिवटा सरकार रे, 4वटा 5वटा, कुन अघि नै तपाईँले बोल्दा भन्नुभयो। अब यहाँ सङ्घीय सरकार, प्रदेश सरकार, पालिका सरकार, वडा सरकार, चाडा त छ, अर्को पनि सरकार भन्नुहुन्छ, स्थायी सरकार, त्यो कर्मचारी तन्त्रलाई, त्यो ब्युरोक्रेसी हो, अर्थात् कर्मचारी तन्त्र हो, त्यो सरकार होइन, सरकारको काम गर्ने अङ्ग हो, संयन्त्र हो, स्थायी सरकार होइन। त्यसले पोलिसी बनाउँदैन, पोलिसी जननिर्वाचित निकायले बनाउँछ, त्यो पोलिसी कार्यान्वयन गरिदिनु पर्यो। सरकारको अभिन्न अङ्ग, सहयोगी अङ्ग र स्थायी संयन्त्र हो।
अनुभव छ, तर आफूलाई पनि अर्को सरकार बनेर जननिर्वाचित निकायले बनाएको पोलिसी, दिएको बजेट, त्यो बजेट प्रणाली, त्यसभित्रको सीमा, त्यसलाई कार्यान्वयनतर्फ सघाउनुपर्छ सबैले। यस्तो हुन्छ, मन्त्री हुँदा नमस्कार गर्न पनि भ्याइँदैन, फर्काउन पनि। छुटेपछि मन्त्रीलाई भेटियो र नमस्कार गर्दा उसले फर्काएन भने म कस्तो मान्छे रहेछ, नमस्कार पनि फर्काएन भनेर आफूलाई लाग्छ। कर्मचारीलाई पनि म सोध्न चाहन्छु, कुर्सीमा बस्दा तपाईँलाई सेवा सजिलो, दललाई पनि सेवा दिनु, तपाईँलाई जहाँ गए नि म यो कर्मचारी हुँ भनेर गएपछि जुन कार्यालयमा गए नि तपाईँकै साथी, तर जनता बनेर जाँदा के हुन्छ रिटायर भएपछि? त्यसैले डेमोक्रेसीले के गर्छ भन्दाखेरि चाहिँ सिस्टमको माग गर्छ, सिस्टमहरूलाई अप्लाई गरौँ। कर्मचारी साथीहरूले पनि आज भोलि पर्सि भनेर अलमल्ल गरौँ, भएकै छ, शुभकामनै छ, धेरै काम गर्नुभएको छ, पुगेन क्या पुगेन, गर्दा गर्दै त भएन भनेर यहाँ असन्तुष्टि भएर हैरान भइसक्यो। तपाईँहरू त स्थायी भइहाल्नु, बाँकी त सब अस्थायी, कोही 18 महिने कोही 2 वर्ष बाँकी छ नि, तिनलाई पर्दैन आपत, हैरानी थरथरी मनमा। चुनावको दिन जति नजिकिँदैछ, एउटा कुरा टिकट देलान् कि नदेलान् भन्ने, अर्को कुरा दिए पनि जितेला कि नजितेला भन्ने हालत त्यस्तो छ। त्यो छ नि त। अब स्थायीलाई त के भएर ढुक्कले 58 वर्ष अझ बढाएर 60 बनाउन आँटिया छ। स्थायी त्यो होइन, दायित्वप्रतिको कुरामा पनि हामी जाउँ। मेरो अनुरोध, देश बनाउन सबै मिल्नुपर्छ, सरकार मात्रै मिलेर हुँदैन। उसका संयन्त्रहरू पनि त्यसै गरी नै जानुपर्दछ, त्यही कुरा हो। त्यसैले यो जतिवटा सुकै सरकार भन्नुहोस्, मैले बुझेको 3 तहका सरकार छन्, ती सरकारहरूको कर्मचारी संयन्त्र विभिन्न मेकानिजमहरू छन्, तिनले समयमै काम गरून्। यति कुरा मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नमोबुद्धलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।